ठुलो पास दिनु सक्ने मान्छे पनि तपाईँलाई भेटघाट हुनु सक्छ होला, तर जीवनमा अहिंसाको व्यक्ति बनाउने मान्छे यो चाहिँ पाउनु गाह्रो छ है। यही कारणले हाम्रो यहाँ खेम्पो र लोपन खास गरेर अनुवाद गर्न सक्ने, हाम्रो नेपालमा नेपालको भाषामा अनुवाद गर्न सक्ने योहरू खास भन्दा खास जस्तै मलाई अहिलेको समयमा मैले देखेकै छु। अनि यसमा मलाई धेरै रेस्पेक्ट पनि छ। म यस्तो ठाउँ ठाउँमा घुम्दाखेरि धेरै धर्मको बारेमा प्रश्नहरू आउँछ, तर उत्तर दिनु अर्थ नबुझेर कोही कोही ठाउँमा उत्तर दिनु नसकेको कहिले हुन्छ, कहिले अर्थ थाहा पाएको खण्डमा हामीले नेपाली यति राम्रो बोल्नु नसकेको कारणले उत्तर दिनु नसकेको धेरै मैले यस्तो महसुस भयो। I experienced it. अनि यहाँमा पनि फेरि हाम्रो अनुवाद गर्ने अहिलेको लोचावा खेम्पो र लोपनहरूले म यतिको यही समयमा है I get very much respect for all of them. अनि खास गरेर आज यहाँ མཁན་པོ་མུན་སེལ་ज्यूले ཕ་དམ་པ་སངས་རྒྱས་ཀྱི་ཞལ་གདམས་དིང་རི་བརྒྱ་རྩ་མ་ཞེས་བྱ་བ यो अनुवाद गर्नु भएको रहेछ। अनि 100वटा एडभाइस धर्मको बारेमा कसरी गरेर धर्म चाहिँ अभ्यास गर्ने भन्ने यसको बारेमा लेखेको हुन्छ, लेखेको हो। अनि अहिलेसम्म यो यति तपाईँ यस्तो पढ्नु त अरू पुस्तक जस्तै छैन, यो यति साधारणले बुझ्नु सक्ने, तर पोइन्टमा है फेरि साधारण शब्द हुन्छ, यसको कहिले मिनिङ धेरै हुँदैन। यो चाहिँ यति साधारण शब्द हो, शब्दमा यो मिनिङ चाहिँ यति मूल्य हुन्छ, एसेन्स अफ the धर्म है। यही कारणले यो खास गरेर यो चुन्नु हो, चुन्नु किताब त धेरै छ होला, तर खास गरेर यो चुनेर छानेर उहाँले अनुवाद गर्नुभयो। यो चाहिँ फेरि खेम्पोको सोच के छ, उहाँको मनमा तपाईँहरूको लागि ख्याल गर्नेको तरिका एउटा चाहिँ तपाईँले बुझ्नु सक्छ। यही कारणले म के अनुरोध गर्नु चाहन्छु भन्दाखेरि उहाँ निरन्तर अनलाइनमा टिचिङ गर्दै हुनुहुन्छ। खास गरेर छिटो नै छिटो यसको एउटा यो पुस्तकको लागि फेरि अझै नयाँ एउटा छुटेर क्लास एउटा सुरु गर्नुहोस् भनेर म बिन्ती गर्छु। तपाईँहरू सबैलाई यो क्लासमा जोइन गर्नुहोला मलाई अनुरोध गर्दैछु। यो किताब यति तपाईँ पढ्दा पढ्दै यति अहिले म यहाँ आउनु बित्तिकै यो चिया पायो है, यो चिया चाहिँ यति मिठो लाग्यो, यो जस्तो यो किताब छ है। तपाईँहरूले यो क्लास चाहिँ जोइन गर्नै पर्छ, यस्तो हो। अनि दोस्रोमा म के बोल्नु चाहन्छु भन्दाखेरि यो सबै खोल्नु है, यो पेज 23, पेज 23मा है, यो नम्बर 3 को 3 23 नम्बरमा ཚེ་འདི་ཐུང་ལ་ཕྱི་མའི་དོན་གཉེར་གྱི། འདུན་མའི་རྩེ་མོར་འགྱུར་རོ་དིང་རི་བ། यो पढ्नु है। अनि यसको बारेमा यो ཕ་དམ་པ་སངས་རྒྱས་ले के बोल्नुहुन्छ भन्दाखेरि यसमा फेरि तपाईँ म अलि डर लाग्यो यो देख्ने, यो शब्द देख्ने बित्तिकै तपाईँहरू सबै यो संसार छोडेर, काम सबै छोडेर धर्म गर्छ कि भन्ने अलिकति डर लाग्यो है। यो कारणले यहाँमा बिच बाटोमा जानु भन्ने म यो कुरा चाहिँ राख्नु मन लाग्यो। किन भन्दाखेरि धर्म भनेपछि है कोही यस्तो हुन्छ, तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, हाम्रो धर्म व्यक्ति धर्म अभ्यास गर्ने कोहीले के हुन्छ, यो जीवनमा के छ त, केही छैन भने यो जीवनमा धेरै नराम्रो देखेर सबै पछि आउनु जीवनले गर्नुपर्छ जस्तै बुझेको कोही हुँदै रहेछ है। अब धर्म पनि यही जीवनमा तपाईँलाई एउटा खुसी र शान्ति र एउटा रमाइलो जीवन तपाईँलाई जिउनु मन छ भने सबभन्दा उत्तम मेथड चाहिँ धर्म नै हो। धर्म म पनि तपाईँहरूले यो लामा रिम्पोछे बोल्नुहुन्छ, यो त आराम गरेर बसेको छ होला, कोही सोच्नु सक्छ। म मेरो लाइफमा पनि यति स्ट्रेस छ, यति केही पुगेको पनि छ, नपुगेको खण्डमा सबभन्दा सहयोग जीवन लोयल साथी चाहिँ के हो भन्दाखेरि यो धर्म। धर्मले मलाई यति यति सपोर्ट पाउनुहुन्छ है। अनि यहीलाई हामी कोही संसारमा बसेर धेरै प्रब्लमहरूलाई फेस गर्नुपर्ने जीवनमा धेरै भयो, तर सबभन्दा सहयोग है हाम्रो देशको कानुनभन्दा ठुलो, साधारण साथीभन्दा ठुलो, राजनेताहरूको भन्दा ठुलो, सबभन्दा ठुलो हामीलाई सहयोग चाहिँ मैले कहाँबाट पायो भन्दाखेरि धर्मबाट पायो। यही कारणले तपाईँहरू धर्म अभ्यास गर्नु अनि यस्तो नगर्नुहोस् है। अब त धर्म गर्नुपर्ने रहेछ, म त व्यापारी मान्छे हो, कसरी धर्म हुन्छ, धर्मले त यहाँ सबै छोड भनेर यस्तो बोल्नुहुन्छ त, यो त कन्ट्राडिक्टिङ इच अदर है, के गर्ने भन्ने सोच्नुहुन्छ। योहरू प्रश्नहरू हाम्रो यहाँ खेम्पो गुरुहरूलाई सोधेर म व्यापार गर्ने मान्छे हो है, कसरी गरेर म धर्म गर्न सक्छ भन्ने यो प्रश्न उठ्नुपर्छ। म लोयर हो है, म लोयरको काम नछोडिकन कसरी म धर्म गर्न सक्छ, धर्म अभ्यास गर्न सक्छ? यो चाहिँ तपाईँहरूले सबभन्दा खास गरेर ध्यान दिएर तपाईँहरूले सिक्नुपर्ने सब्जेक्ट चाहिँ यही नै हो। अनि यस्तो भएपछि तपाईँको यही जीवनमा तपाईँहरूले फ्यामिली हुन्छ, घर पाल्नुपर्छ, परिवार पाल्नुपर्छ, व्यापार गर्नुपर्छ, अबको ठाउँमा गएको जिम्मेवारी सबै लिनु नै पर्छ रिटायर नभएसम्म। तर यो जिम्मेवारको काम गर्दा गर्दै साथै साथ धर्म पनि गर्न सक्छ है। म जहिले पनि एउटा उदाहरणमा यो कुरै राख्छ, आज पनि म एउटा कुरा राख्न चाहन्छु। जस्तै तपाईँको यो एउटा कारखानामा 100 जना मान्छे छ भने तपाईँ वान अफ the कर्मचारी हो भनेपछि कस्तो सोच्नुपर्छ भन्दाखेरि मैले स्यालेरी पाउँछ है, स्यालेरी अनुसार यति कम यति हो, अब भयो भने यो सोच्नु हुँदैन। अब तपाईँले के सोच्नुपर्छ भन्दाखेरि मैले अति मेहनत गरेपछि यो कारखानामा 100 जना मान्छे हुन्छ, उनीहरूले पनि लाइफ यो कारखानामा डिपेन्ड हुन्छ। यही कारणले सब्जीको बेनिफिट मात्र होइन, यो 100 जना मान्छेको लागि पनि म केही न केही काम गर्ने भन्ने यो मनमा राख्नुहोस्। अनि यो तपाईँले गर्दा गर्दै उहाँले 100 जना फेरि लाइफ पार्टनर छ होला, एक एक बच्चा पनि छ होला। यसो गर्दाखेरि तपाईँ दिनमा 8 घन्टा अनि 300 जनालाई तपाईँको जिम्मेवारी काम गर्दा गर्दै धर्मसँगै धर्मको सोचसँगै गरेपछि तपाईँलाई जीवनमा स्यालेरी पनि पाउनुहुन्छ अनि 300 जनालाई डाइरेक्ट सहयोग पनि हुन्छ। अनि यति हो त धर्म पनि यति हो। यही कारणले धर्म चाहिँ जीवनमा, यही जीवनमा कसरी गरेर अपनाउनु पर्छ, यो चाहिँ नम्बर वानमा राखेर तपाईँहरू सिकाउनु होला है। यो सिकेपछि त अनि त के रे यो धेरै छाङ पिउनु मान्छेको छाउमा छाङ राखेपछि त ऊ बस्नै सक्दैन नि, केही न केही गरेर पिउनै खोज्छ नि। अनि यही अहिले नै तपाईँको धर्ममा यही जीवनमा एउटा सुख शान्ति ज्ञान आनन्द ह्याप्पी पिस एउटा तपाईँले महसुस भएपछि धर्म त गर्नुले कसले पनि रोक्नु सक्दैन, तपाईँले पनि रोक्नु चाहनुहुन्न। यो धर्म चाहिँ फ्लुएन्टली तपाईँको जीवन साथै साथ आउँछ। अनि यो भएपछि त पछि आउँदो जीवन त राम्रो भएकै हुन्छ कि। यो चाहिँ तपाईँ यो फिलोसफी चाहिँ यादमा राख्नुहोस् है। अहिले जीवन खुसी बनाउनु, पछि जीवन राम्रो नै हुन्छ है। फेरि पछि जीवन राम्रो बनाउनुको लागि अहिले जिम्मेवारीलाई ठोक्ने, अनि तपाईँ अहिलेको जिम्मेवारी भएको काममा अलिकति केही धर्मको सोच मानेर फेरि मिसअन्डरस्ट्यान्ड भएपछि अनि जस्तै 100 जना भएको कारखानामा यो त के हो त, यो संसार हो, यो काम गरेको केही फाइदा, म त एक्लै जाने हो, बरु तलब चाहिँ लिने बेला यो नसोच्ने अनि काम गर्ने बेला यो सोचेपछि त यसको धर्मको अर्थ त मिस्टेक भयो त है। यो मिस्टेक, यस्तो मिस्टेक नगर्नुहोस्। धर्म जीवनमा एउटा अमृतको रूपमा लिएर तपाईँहरूले इन्जोय गर्नु। धर्म है सुत्ने बेला तपाईँको सिरानी भनेर सुत्नु है। हिँड्ने बेला धर्मको यो ड्रेस हामी लुगा राम्रो राम्रो हामीले पेन्नुहुन्छ नि, यस्तो भनेर पेन्नु होला, लगाउनु होला। अनि हामी है फुल यहाँ चढ्छ भगवान्लाई हामी यस्तो गरेर फुल चढाउँछ। यो भन्दा तपाईँ यही धर्मको ज्ञान अनुसार तपाईँ आफै मनमा यही जीवनमा खुसी र धेरै इन्जोय गर्नु धर्मसँग है। अब म धेरै यो शब्द आउँदैन, तपाईँ धर्मसँग इन्जोय गर्नुहोस्। यो गरिसकेपछि तपाईँ आफैको जीवन नै फुल हुन्छ। तपाईँ यो यस्तो गर्नु न, हेर्नु है सबै, यो भगवान्ले यस्तो चढ्नुभन्दा चढाउनुभन्दा तपाईँ जीवन यही जीवन तपाईँको काया वाक चित्त, यो बडी, स्पिच, माइन्ड, यही नै फुल बनाउनुहोस्। अनि जहाँ गए पनि तपाईँ भगवान्लाई प्रार्थना गरेर मेरो यहाँमा पाल्नुहोस्, मेरो पूजा ग्रहण गर्नु भन्नै पर्दैन। तपाईँ जहाँ गए पनि भगवान् आउँछ त। यस्तो गर्नु हामीलाई गर्नै सक्छ है। अनि यो 100वटा चाहिँ यो एडभाइस चाहिँ तपाईँले सर्वप्रथममा फर्स्ट स्टेपमा कसरी गरेर यही जीवनमा कसरी गरेर मैले अभ्यास गरेर मैले मनमा शान्ति, अरूले अहिंसा, अहिंसा मात्र होइन, अरूको लागि हितको लागि पनि काम गर्नु सक्ने, कसरी गरेर बनाउनु सक्दै, कसरी गरेर आउँछ, यसको लागि कसरी गरेर अपनाउनु पर्छ भन्ने यही प्रश्नसँगै गुरुहरूतर्फ तपाईँले धर्मको नलेज लिनुहोला है। यति बोल्दै सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथि गर्भठुल्कु उर्गेन छोइ येशे रिन्पोछेज्यूले दिनुभएको उपदेशलाई सम्पूर्णले एकदमै मनन गरेर पालना।